स्थानलाई पनि हामीले धेरै धन्यवाद दिन चाहन्छौँ भने ग्रुमिङ पार्टनरमा रहेर सहयोग गर्नुहुने बस ग्रुमिङ सलुन एन्ड ग्रुमिङ सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अफिसियल पार्टनरमा होटल ताज इन्टरनेसनल, अफिसियल पार्टनरमा मेडिकल हस्पिटल, मोबाइल एप पार्टनरमा विन पोखरा, पेमेन्ट पार्टनरमा ग्लोबल मिडिया पार्टनर।
क्लब पोखरा र पोखरा महोत्सव दुवैजना धेरै धेरै हार्दिक हृदय तपाईँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। धार्मिक र महिला समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी 14औं पोखरा महोत्सवलाई सफल बनाउन पाल्नुभएका श्री हिमाल महिला समूह संस्था नम्बर 14 अन्नपूर्ण महादेवी ए औद्योगिक क्षेत्रबाट उपस्थित हुनुभएका त्रिपुरे विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जलेश्वर आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी शिक्षा तथा सामाजिक सेवा संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित हुनुभएका, त्यसै गरी श्री कालिका माता चौकी पोखरा 12 मैदानबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जानकारी गराउँदै आजको यो कार्यक्रम नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय प्रकाश संस्थाहरूलाई हाम्रो मूल्याङ्कन समितिले मूल्याङ्कन गरिरहेको छ। तपाईँहरूलाई प्रथम, द्वितीय, तृतीय र सान्त्वनाको पनि पुरस्कारको पनि व्यवस्था गराएको पनि म सबैलाई जानकारी चाहेका छौँ। कृपया उहाँहरू म सबैलाई अनुरोध गर्न चाहन्छु। 14औं पोखरा महोत्सवको औपचारिक रूपले अगाडि बढाउने सबैमा जानकारी गराउँदै यस 14औं पोखरा महोत्सवलाई सफल बनाउन मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभएको सङ्घर्ष लायन्स क्लबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सहप्रायोजक श्री कोशी फर्निचरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रायोजकहरू बन्धु व्यवसाय, Clear Water School, Pokhara Clean Water, Vision Cafe चाहन्छौँ। त्यसै गरी business partner Biofuel official bank, Redevelopment bank, official drinking water Seti र परिचयलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस 14औं पोखरा महोत्सवलाई सफल बनाउन पाल्नुभएका गलकोट समाज पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। युनाइटेड क्लब पोखराले आयोजना गरेको यस 14औं संस्करणको पोखरा महोत्सव शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको लागि सामाजिक सेवा गर्नको लागि यो महोत्सव सञ्चालन हुन गइरहेको छ। यहाँहरूको उपस्थितिले गलकोट समाज पोखरा 14 चौधेबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी न्यू एयरपोर्ट आमा समूह पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको कार्यक्रममा हामीले आजको यस 14औं संस्करणको पोखरा महोत्सवको समुद्घाटनको औपचारिक कार्यक्रम अब केही बेरमा सञ्चालन गराउने जानकारी गराउँदै म सम्पूर्ण पत्रकार गरिएका सम्पूर्ण माध्यम।
सफल बनाउन उपस्थित हुनुभएका शीतल बौद्ध टोल विकास संस्था, शीतल बौद्ध टोल विकास संस्था पोखरा 14 हवेली मार्गबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै। त्यसै गरी न्यू एयरपोर्ट आमा समूह पोखरा 14 हवेली मार्गबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस 14औं संस्करणको पोखरा महोत्सव पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यसै महोत्सवलाई सफल बनाउन पाल्नुभएका श्री वर्गे तमु समाज केटी नहर मार्ग पोखरा 12 कृष्ण चलचित्र मामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यसै महोत्सवलाई सफल बनाउन पाल्नुभएका जनक्षत्रिय आमा समूहलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 14औं संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका 14औं संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आजदेखि 2082 सालको कार्यक्रममा अगाडि बढाउन चाहन्छु। म सबैभन्दा पहिला